नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो मिनी सिरिज अन्तर्गत प्यासिभ भोइस पढ्दैछौँ र प्यासिभ भोइसको आज 19औं दिन हामी रिपोर्टिङ भर्ब प्याटर्न 2 गर्दैछौँ। अब यो रिपोर्टिङ भर्ब प्याटर्न 2 के हो? पर्सनल हुन्छ। यसमा चाहिँ रिपोर्टिङ भर्बमा चाहिँ जस्तो कस्तो खालको स्ट्रक्चर प्रयोग हुन्छ त? He is said to be खालको स्ट्रक्चर प्रयोग हुन्छ। र यसमा चाहिँ सामान्य हल्लाबाट चाहिँ विशेष व्यक्तिमा चाहिँ ध्यान हाम्रो केन्द्रित हुन्छ। यो सामान्य भनाइ हो भन्नुको साटो मान्छेले यसो भन्छन् भन्नुको साटो फलानुले फलानुको बारेमा यसो भनिन्छ भनेर त्यो व्यक्ति विशेषमा हाम्रो फोकस जान्छ। अब प्याटर्न 2 भने के हो त? जस्तो प्याटर्न 2मा चाहिँ हामीले मान्छेले के भन्छन्, के सोच्छन्, के विश्वास गर्छन् त्यो व्यक्तिको बारेमा भन्ने कुरो हामी रिपोर्ट गर्छौँ। र people say he is a hero, people say he is a hero, मानिस के भन्छन् त? ऊ हिरो हो भन्नुको साटो हामी सिधै he is said to be a hero गर्छौँ। He is said, Hima focus गयो। र यो प्याटर्न चाहिँ विशेष गरेर फर्मल जर्नलिजममा, औपचारिक पत्रकारितामा र एकाडेमिक राइटिङमा हाम्रो प्रयोग हुन्छ यो। र प्याटर्न 1 र प्याटर्न 2 हामीले एकचोटि हेरौँ तुलना गरेर। जस्तो प्याटर्न 1 के हुन्छ? इम्पर्सनल हुन्छ, त्यो व्यक्तिमा ध्यान गएको हुँदैन। जस्तो it is thought that the criminal has fled. तर प्याटर्न 2 चाहिँ पर्सनल हुन्छ, त्यो व्यक्ति विशेष सब्जेक्टमा ध्यान गएको हुन्छ। जस्तो the criminal is thought to have fled, the क्रिमिनलमा हाम्रो चाहिँ फोकस हुने भयो। अर्थ त एउटै हो दुइटैको, तर फोकस चाहिँ सब्जेक्टमा हुने। अब फर्मुला के हो त प्याटर्न 2 को? कस्तो खालको स्ट्रक्चर प्रयोग हुन्छ त? पहिला सब्जेक्ट हुन्छ, त्यसपछि be verb is, am, are, was, were tense हेरेर, अनि रिपोर्टिङ भर्बलाई चाहिँ पास्ट पार्टिसिपलमा लैजाने, त्यसपछि टु प्लस इन्फिनेटिभ प्रयोग गर्ने। र कमन रिपोर्टिङ भर्ब के हो त? Said, thought, believed, supposed, known, reported, considered आदि। अब हामी स्टेप बाई स्टेप ट्रान्सफर्म गरेर हेरौँ। जस्तो हामीले ट्रान्सफर्म केलाई गर्नु पर्यो? People believe she is a genius. अब यसलाई चाहिँ पहिला सब्जेक्टलाई अगाडि ल्याउनु पर्यो। सब्जेक्ट के हो? पिपुल होइन नि यहाँ, सी मेन सब्जेक्ट, सी, सीलाई अगाडि ल्याउने। अनि त्यसपछि त्यो भर्बलाई प्यासिभ बनाउने, त्यो जुन रिपोर्टिङ भर्ब छ नि बिलिभ, जस्तो is believed भयो, सीसँग सी भएको हुनाले इज भयो, सी is believed गर्यो। त्यसपछि टु चाहियो, टु गर्यो। अनि भर्ब के हो त? सीभन्दा पछाडि के छ? इज छ। इज के टु लगाएपछि के अरे के को रूप चाहिँ इज हो त? बीको हो। त्यसो भए टु बी गर्नु पर्यो। She is believed to be अनि अ जिनियस गर्ने। अब प्रेजेन्ट एक्सन छ अथवा जेनरल फ्याक्ट छ भने चाहिँ टु प्लस भर्ब प्रयोग गर्ने। जस्तो people say the number 13 is unlucky, यो प्रेजेन्ट टेन्स भयो। त्यसो भए यसलाई के गर्ने? The number 13 गर्यो, पहिला यसलाई अगाडि लग्यो, अनि सेलाई is shed गर्यो, अनि टु राख्यो, इजको के हुन्छ? Be, to be unlucky. अब पास्ट टेन्स छ भने के गर्ने? पास्ट अथवा कम्प्लिटेड एक्सन छ भने चाहिँ टु have plus यो third form past participle form प्रयोग गर्ने। जस्तो people think the criminal fled the country. अब यहाँ फ्लेड पास्ट टेन्स हो, त्यसकारण हामीले के गर्नु पर्यो? पहिला द क्रिमिनललाई अगाडि राख्नु पर्यो, the criminal, अनि थिङ्कको is thought, त्यसपछि टु अनि ह्याभ एउटा थप्नु पर्यो। टु have, ह्याभभन्दा पछाडि जहिले पनि के हुन्छ? पास्ट पार्टिसिपल हुन्छ, to have fled the country. अब सपोज टु, सपोज टु चाहिँ कहाँ प्रयोग गर्ने त? जस्तो कुनै कुरो एक्सपेक्ट गरेको छ, एक्सपेक्ट गरेको कुराको बारेमा कुरा गर्नु पर्यो, अथवा आज जे कुरा आशा गरेको छ त्यसको बारेमा, अथवा हल्लाको बारेमा छ भने हामी सपोज टु प्रयोग गर्छौँ। जस्तै she is supposed to be married. अब यहाँ यसको अर्थ के हो त भनेको मानिस चाहिँ के भन्छ त? उनी विवाहित छिन् भनेर मानिसको भनाइ छ। तर यसमा स्पिकरलाई यो कुरो ढुक्क छैन, भनेको स्पिकरले बिहा गरेको नगरेको कुरामा ऊ निश्चित छैन भन्ने कुरो जनाउँछ। प्याटर्न 2 किन प्रयोग गर्ने त भन्यो भने फर्मल टोन, औपचारिक टोनको लागि। अनि यसमा एजेन्टको जरुरी हुँदैन र एक्जाम फ्रेन्डली पनि हो। एक्जाममा प्राय यो स्ट्रक्चर चाहिँ आइराख्न सक्छ। अब हामी अभ्यास गरी हेरौँ तलका वाक्यलाई प्याटर्न 2मा।
भनेको पहिला सब्जेक्ट अनि is MR के हुन्छ वाज वेयर मिलाएर अनि भर्बको तेस्रो रूप राख्ने, त्यसपछि टु प्लस इन्फिनिटिभ गर्ने। जस्तो 1, people say that the film can spell the spectators. यसलाई कसरी गर्नुहुन्छ तपाईँ? पहिला के गर्नुहोस्, the film अगाडि राख्नुहोस् अनि अर्को भर्ब के हो? से, रिपोर्टिङ भर्ब। सेलाई is shed गर्ने, the film is shed गर्यो, त्यसपछि टु राख्नु पर्यो, टु अनि भर्ब के हो त? स्पेल हो, to spell the spectators. The film is said to spell the spectators. यो फिल्मले चाहिँ दर्शकहरूलाई निकै मोहित बनाउला भन्ने मान्छेको सोचाइ छ। अब टूमा, it is thought that the criminal has fled to another country. अब यसमा पहिला के गर्नु पर्यो? The criminal अगाडि ल्याउनु पर्यो, the criminal गर्यो अनि थटलाई इज थटै गर्नु पर्यो, the criminal is thought, त्यसपछि टु गर्नु पर्यो, टु अनि यो टूभन्दा पछाडि के हुन्छ? जस्तो टूको के हुन्छ? ह्याभ नै हुन्छ, यसको बेस फर्म त ह्याभ हो नि, टु have गर्नु पर्यो अनि fled to another country. The criminal is thought to have fled to another country. तिनमा, sources say most people in the region are still illiterate. अब यसमा सब्जेक्ट के हो? Most people in the region, यो पुरैलाई लिनु पर्यो, नाउन ग्रुप जम्मैलाई लिनु पर्यो। Most people in the region गर्यो, त्यसपछि are said गर्नु पर्यो, most people in the region अनि are said, त्यसपछि टु बी, आरलाई के गर्नु पर्यो? बी गर्नु पर्यो, to be still illiterate. Most people in the region are said to be still illiterate. अब अर्को नम्बरमा, people believe that milk sells at 120 rupees a litre in the city. अब यसलाई के गर्ने? पहिला मिल्क अगाडि राख्नु पर्यो, मिल्क गर्यो अनि is believed, बिलिभको is believed, milk is believed, त्यसपछि टु चाहियो अनि टूभन्दा पछाडि के हुन्छ? बेस फर्म हुन्छ, sell. Milk is believed to sell at 120 rupees a litre in the city. अब अर्को पनि हामीले प्र्याक्टिस गरौँ। अर्को यसमा चाहिँ तलका वाक्यलाई सपोज टु प्रयोग गरेर पुनर्लेखन गर्नुहोस्। People say she is married. अब यसलाई के गर्नु पर्यो? पहिलेबाट सी राख्नु पर्यो, सी गर्यो अनि is supposed गर्यो पहिला, she is supposed to, टूभन्दा पछाडि के छ भर्ब? Is छ, इजको के हुन्छ? बी, बीको इज हो नि त। पिपुल होइन, she is supposed to be married. टूको people say he is a millionaire, यसको he is supposed to be a millionaire, he is supposed to be a millionaire. तिनको people say the movie is very scary, यसमा the movie is supposed to be very scary, the movie is supposed to be very scary. अब चारमा, it is said that they live in London now. अब they are supposed to live in London now, they are supposed to live in London now. पाँचमा, people say the restaurant is excellent. यसमा the restaurant is supposed to be excellent. The restaurant, the new restaurant, the new restaurant is supposed to be excellent. संक्षेपमा यो प्याटर्न 2 कहाँ प्रयोग गर्छौँ हामी? यदि रिपोर्टेड पर्सनलाई चाहिँ हामीले वाक्यको सब्जेक्ट बनाउनु छ भने प्याटर्न 2 प्रयोग गर्छौँ। जस्तो प्रेजेन्टमा is said to be हुन्छ भने पास्टमा is thought to have done हुन्छ। Is said to be अथवा is said to have done. अनि मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट र भ्यू गर्नुहोस्। र अर्को दिन हामी यो प्यासिभ भोइसको अन्तिम पार्टलाई, प्यासिभ भोइसलाई विस्तृत रूपले हामी समीक्षा गर्नेछौँ। धन्यवाद।